29 नम्बर वडा, 28 नम्बर वडासँग पनि हामीले सरसफाइ अभियानका अभियानहरू चलाउँदै आइरहेका छौँ र स्कुलमा पनि वातावरण क्लबको रूपमा हामीले विकास गर्ने रूपमा स्कुलका बालबालिकाहरूसँग सहकार्य गरेर उनलाई सचेतनामूलक कार्यक्रमहरू ल्याउनको लागि पनि हामीले बाबा फाउण्डेसन नेपालले विभिन्न स्कुलहरूसँग सहकार्य गर्दै आएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र वास्तवमै भन्ने हो भने पोखरा एउटा सुन्दर सहरको रूपमा विकास भइरहेको छ, प्रकृतिले अथाह सुन्दरता दिएको छ। त्यसमा हामी मानव जातिले त्यसलाई अझ सुन्दरता बनाउनको लागि र पोखरालाई स्वच्छ हराभरा बनाउनको लागि, पोखराको लागि स्वच्छ प्राकृतिक रमणीय ठाउँ बनाउनको लागि पनि महानगरपालिका र बाबा फाउण्डेसन नेपाल एउटा कोसिस हुन साबित हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई म यस आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु र विशेष गरेर वडाका जनप्रतिनिधिज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र स्कुल जुन जुन स्कुलमा हामीहरूले वातावरण क्लबको रूपमा र सरसफाइ क्लबको रूपमा विद्यार्थीहरूलाई एउटा क्लबको रूपमा गठन गरेर त्यो स्कुल क्षेत्रभित्र र समाजमै एउटा अनुकरणीय काम गर्नका लागि पनि एउटा कोसिस हुने साबित हुनेछ र अन्य क्षेत्रहरूमा पनि यसले व्यापकता पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र म यति भन्दै यहाँहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।